यो काँक्रा चाहिँ 1000 रुपियाँको है कोक्पा अन्दाजी। देखिस् अब हामीले यसरी जिन्दगी बिताएको त लड्छ चाहिँ भाइ फेरि। साथीहरू अब मेरो बिजनेस त यस्तै रहेछ। यहाँ हेर्नुहोस् पैसा राख्ने थैली। अन्त म चाहिँ ठाउँ ठाउँमा काँक्रा बेच्दै यसरी हिँड्दैछु। अहिले चाहिँ हामी भित्र काँक्राको थाङ्लाभित्र छु, मचान मुनि। अब त साथीहरू अब हाम्रो 12 बजीको लन्च सुरु भयो। रिस हावाले उडाएर लैजाने बतास भुस जस्तो।
पानी लाग्यो के त फुपू?
माइजूले भाँडा धुनुहुँदैछ हो। साथीहरू अहिले हुन्छ हामी खोला खेलेर पनि हामी आइसकेको छौँ।
होइन
यो डोकोमा तैँले एक भोरी ढुङ्गा बोकिस् भने 1000 रुपियाँ दिन्छु लु।
लु हाल्नु न त अन्त
हेर्नु आजको मेरो हालत चाहिँ पसिनाले लतपत भइरहेको छु। ए यता कप्पाले चाहिँ यहाँ आँप बटुलेर खानु हुँदैछ। नखिजाऊ के हो खानु न मिठोमा। आजको त एकदम भिलेज लाइफ। हामी चाहिँ तलबाट हिँडेर आएको तपाईँलाई थाहै होला। यता पारि सिक्किम।
जेल बुबुले आउनुपर्छ भनेको थियो, औ अन्त मैले आउनुपर्छ भनेको थिएँ।
मकैको लस्सी खाइस् भने चाहिँ म तेरो यहाँ हलो लाएर चाहिँ के गर्छु अरे, एक बारी जोत्छु बुझिस्।
भिडियो बनाउनु पर्छ।
गरम यस्तो घाम लाग्यो, अघिसम्म चाहिँ लागेको थिएन हो। यो डोकोमा तैँले एक भोरी ढुङ्गा बोकिस् भने 1000 रुपियाँ दिन्छु लु।
लु हाल्नु न त अन्त।
साँच्ची माथि पुऱ्याउनु पर्छ नि घर।
ए घर त कहाँ पुऱ्याउन सक्छ?
तैँले ठाडो पनि उठ्नु सक्दैनस् यो भोरी ढुङ्गा हाल्यो भने कुरा गर्छस् भयङ्कर।
सक्छु उठ्नु त।
खेल्छस् मिटिङ सकिनस् भने कति दिन्छस्?
अँ लु 500
हजारै दिनु पऱ्यो नि। यसले यो भोरी ढुङ्गा बोकेर उठ्नु पनि सक्दैन हौ लु।
उठ्न सक्छ।
नभनेको पनि तेरो 500 किलो जान्छ यसमा, जाँदैन कोक्पा?
जान्छ।
ज्यादा पनि जान्छ त, चुलिहाल्यो भने सक्छस् 500 उयो गर्नु।
मकैको लस्सी
मकैको लस्सी बनाइन्छ भैँसीलाई खाना। होइन
साथीहरू अहिले हुन्छ हामी खोला खेलेर पनि हामी आइसकेको छौँ। अहिले आउँदै गर्दाखेरि चाहिँ यस्तो डरलाग्दो घाम चर्किरहेको छ बाहिर। अन्त अहिले हामी याक्सामा छौँ हो। यहाँ हामीले बोकेको थियौँ बिस्कुट, भोक लाग्छ भनेर। अन्त दुधको फिक्का चिया हेर्नुहोस् 2 बोतल छ, स्प्राइट स्टिङहरू पनि थियो, यो खालको बिस्कुट पनि दुईवटा छ। अन्त साथै हाम्रो यहाँनिर डाइट पनि छ है, भातहरू पनि ल्याउनु भएको रहेछ बहिनीले। तर यो बिस्कुट चाहिँ मलाई हेर्नु मन लाग्यो क्या, के भयो?
खोलिदिनु
अँ ल ल तेरो फोन तान्ने एसिस्टेन्ट हो म यहाँ।
त्यो बिस्कुट त्यहाँ माथि दोकानमै रहेछ, चाहिँ त्यहाँबाट लिएर आउनु।
तैँले ल्याइस् यो बिस्कुट?
अहिले यत्रो ओह्रालो बोकेर पनि त्यो यहीँ छोडिराखेको भए पनि हुन्थेछ, बिचमा तल खोलै लानुपर्ने उसलाई।
अहिले यस्तो खालको रहेछ है, यसलाई खाइदिउँ है। कहाँ कहाँ जाँदाखेरि चाहिँ यो खालको बिस्कुट चाहिँ बेस्ट हुँदो रहेछ, तर होइन भित्र प्याकेट प्याकेट रहेछ नि त।
प्याकेट प्याकेट भन्छ नि, अलग्गै खुवाइसकेपछि मिलाउनु पर्छ।
दाजु खानु है बिस्कुट।
ऊ यहाँ माथि
यो किन आउनु परेको होला फेरि? यो त अहिले ढुङ्गाको दुलोबाट निक्लेको दुम्सी जस्तो भइसक्यो त।
हैट बस्दा पनि कस्तो पसिना आएको आम्मो।
खाना चाहिँ कसले लिएर आएछ तपाईँले?
मैले भिडियो चाहिँ नगर है।
बहिनी चाहिँ के को लागि आएको यहाँ?
नानी पनि खाना लिएर आएको बहिनी।
कोक्पाको लागि यता? यहाँ तल पकाएको जस्तो लाग्थ्यो त।
कहाँ?
तिमीहरूको एक साइड माथि थियो कि तल थियो? ए माथि, अझै माथि है त्यहाँ।
होइन पापा खाना दिइदिनु सब्जी दिनुपर्छ।
मलाई मात्रै नदेखाएको छु, हिजो पनि प्र्याङ्क गरेर आउने बेलामा त्यो भिडियोहरू साँच्चै फेसबुकतिर राख्यो भने हुँदैन नि त।
र हेर्नु साथीहरू गर्मी चाहिँ यस्तो बित्न लागिसक्यो। यहाँ माइजूले भाँडा धुनुहुँदैछ हो, गरम पुरा छ। यहाँ चाहिँ बहिनीले हाम्रो चुने बडी कहाँ टिप्दैछु भनेको थियो, बहिनीले चकचक गर्दो रहेछ। आज चाहिँ डाइट सुरु हुन आँट्यो केटा हाम्रो यहाँ बारीमा एक्सामा जङ्गलमा।
नानीले त त्यसरी होइन, यसरी धर लगाउनु न, भोलि लगाउँछ। भात पनि फेरि पातै राखेको राख्छ त हौ।
मार्देऊ कपिराइट लाग्छ, कपिराइट लाग्छ।
मासु त हिजो बेलुकाको छ, छिटो छिटो उयो गरेको भयो होइन।
चलेको मैले त भात खाँदिनँ, त्यो बिस्कुट र चिया भए हुन्छ है तँलाई। के
अहिले म साँच्चै त फोनहरू
रिस हावाले उडाएर लैजाने बतास भुस जस्तो।
पानी लाग्यो के त फुपू यहाँनिर?
गरमले चाहिँ ठहर गरायो। लु खाना चाहियो फोनहरू पकाइदियो, को भाइले हातले खान्छ।
कसलेको हातले खानु है भाइले होइन? दाल यहाँ हाल्दै खानु ल, यो उता भाइलाई दिनु ल।
ओ my God, बस्तीको।
हजुरले नि
अब त साथीहरू अब हाम्रो बाबाजीको लन्च बाइक सुरु भयो। पसिना पुस्नुको फुर्सद भएन खानु है।
खाइदिउँ खाइदिउँ।
आमामा गरम चाहिँ
ए
हामीलाई यस्तो हुन्छ अन्त
झन् माथिबाट अलिक शीतल हो नि।
ल त साथीहरू, अहिले चाहिँ हामीले 12 बजीको लन्च गरिसकेको छ। अब चाहिँ के गर्नुपर्ने हो माइजू? हामी
काँक्रा टिप्नुपर्छ,
काँक्रा टिप्नुपर्छ अरे। काँक्रा टिप्नु हुन्छ आज।
काँक्रा बारीमा जाउँ नि।
काँक्रा बारीमा चाहिँ काँक्रा टिप्छौँ अब हामी। ल घाम लागिरहेको छ हो, कसरी चाहिँ निक्लिनु पर्ने हो। यो चाहिँ धान हुने ठाउँ हो नि त, त्यो भएर चाहिँ गरम हुन्छ क्या यहाँ। एडभेन्चर त अब सुरु हुन्छ साथी। अब शीतल हुँदैछ त है।
यहाँ त ल त ऊ पर स्पिड काम गऱ्यो, यता पुगेर आएर हावा खान्छ नि त। उता त पुरा गरम हुन्छ।
एडभेन्चर कस्तो लाग्यो भाइ?
यहाँ चाहिँ तपाईँहरू एकदम खोलाबाट यहाँ आइपुग्दाखेरि चाहिँ उस्तै हिँड्नु नसक्नेहरू छ भने चाहिँ यहाँबाट चाहिँ अब बाँस काटेर बोडा काटेर चाहिँ काँधमा हालेर
लानुपर्छ है। अन्त त्यो गोरुको इन्जेक्सन चाहिँ यसलाई मैले ठोकेर अन्त मात्रै हिँड्नु सकेको यो, नभए चाहिँ यहाँसम्म नआइपुगेको यो गोरुको त्यो इन्जेक्सन हानेर क्या अघि।
के गरेर अरे?
ननसेन्स हावा।
अहिले भने चाहिँ हामी यहाँ बसिरहेको छौँ हो, खाना खाइसक्यौँ। अब यहाँ बस्तीको लाइफ यस्तो हो, यस्तो तर अब घर पुग्नुको लागि एक देश छ घर छ क्या। अहिले खोलाबाट आउँदै आउँदै हामी यहाँनिर यहाँ याक्सामा क्या रेस्ट गर्ने ठाउँ घर हो यो। यहाँ चाहिँ बसेर हामीले अहिले लन्च गऱ्यौँ। अब चाहिँ हामी काँक्रा टिप्छौँ। यहाँनिर खेतीकै अनुभव लिन आएको नि त। अब चाहिँ काँक्रा टिपेर चाहिँ बेलुका टाइम घर जान्छौँ है हामी। ल बिहान निक्लेको बेलुका हुन्छ घर जाँदा चाहिँ। यो अर्ग्यानिक लस्सी कोपाको यहाँनिर,
ए अर्ग्यानिक लस्सी
यो कोदोको हो, कोदोको है।
चेकमा
अर्कोले पनि दाउ पायो भने त फेरि लगाइदिन्छ नि अर्ग्यानिक।
होइन होला हौ, त्यति साह्रो बिचरा।
अब लाउँछ नि यसले।
ऊ तिम्रो पानी हजुर ओडिसिँदैन बिचरा।
तेरो सेरेमकमा अहिले हुँदैछ हल्लुडे चाहिँ दुध नुनको। अब यो पिएर चाहिँ यो मिठो मिठो पनि रहेछ।
हो भएछ खाउ त, खाउ त।
अन्त चाहिँ अब चाहिँ हामी काँक्रा टिप्नु जान्छौँ।
सुमित्र दुबईमै छ यो।
काँक्रा एक डोको टिपेर चाहिँ घर लानुपर्छ हो माथि।
अब डिसेम्बर जनवरीमा आउँछ, 2 वर्ष अब सेप्टेम्बरमा 2 वर्ष लाग्छ नि।
2 वर्ष भएको
टेस्टी टनटन घाममा चाहिँ यस्तो फिका चिया खानु चाहिँ मजा अब अर्कै छ क्या। भने चाहिँ हामी लागेको छौँ काँक्रा टिप्न। हाम्रो माइजू चाहिँ डोको मात्रै हेर्नु, अब सारा गाउँले अड्छ यो डोकोमा। टनटनीपुरको घाममा चाहिँ यो चाहिँ काँक्राको उयो रहेछ नि त, थाङ्रा। अब यहाँभित्र बसेर हामी काँक्रा टाइमको टाइम टिप्नु छ साथीहरू। त्यही त काँक्राहरू चाहिँ यस्तो छ यहाँ अहिले
खै चिलचिलीहरू
सुलसुले काँक्रा चाहिँ यहाँ हामीले अलिकति टिपेर थुपारिरहेको छौँ। डोकोमा चाहिँ भोलि लानुपर्ने हुन्छ हामीले काँक्राको बिजनहरू। यहाँभित्र पस्दाखेरि यस्तो रहेछ नि त काँक्रा चाहिँ, काँक्राको मचान। ल त साथीहरू, अहिले चाहिँ हामी काँक्राको यहाँनिर झ्याङ टिप्न आइरहेको छौँ। यहाँनिर हतु भइसक्यो आज चाहिँ। कतै बस्नु पर्खी पर्खी यहाँ एङ्गल मिलाउँछु। अहिले चाहिँ मैले काँक्रा टिपेर यहाँ थुपार्दैछु। यहाँ भुइँमा हेर्नुहोस्, डोको चाहिँ यहाँ गत्तुलो छ। अब फेरि पनि काँक्रा लिएर आएर फेरि यहाँ थुपारेर चाहिँ एक डोको बनाएर चाहिँ लानुपर्ने हुन्छ मैले। ल बाहिर घाम चाहिँ यस्तो चर्को लागिरहेको छ, अब तपाईँलाई के भन्नु हो। अहिले चाहिँ हामी भित्र काँक्राको थाङ्लाभित्र छु, मचान मुनि देखेको हुन्छ। हेर्नु बिउ काँक्रा हो यो, डल्लै काँक्राको झ्याङ हो, इसुसको झ्याङ चाहिँ होइन नि, मचान चाहिँ होइन नि, सब काँक्रा हो। काँक्रा के फोटो खिच्दै त्योहरू चाहिँ एकदम यहाँ यो के भन्छ काँक्राको थाक्राभित्र बसिरहेको छु गरमले गर्दा। यहाँ पनि माइजूको हेर्नु फोन बोक्नु दिइरहेको छ माइजूको। यो चाहिँ पसिनाको चाहिँ धारा बगिरहेको छ क्या मेरो। अन्त काँक्राको थाङ्ग्राभित्र चाहिँ एकछिन शीतल रहेछ नि त, त्यो भएर नगएको जस्तो भइरहेको छ। अन्त चाहिँ काँक्रा बटुलेर हामी निकै टिपिसक्यौँ, सायद एक डोको भइसक्यो, हुन आँट्यो। डोको पनि फेरि सानो होइन, गतिलो छ हो। यहाँ हेर्नुहोस् बिउ काँक्राहरू ट्याङ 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 ट्याङ। यहाँ चाहिँ कुहिएको उयो छ है, काँक्रा टिपेको हुन्छ। म चाहिँ बटुल्दै लानुपर्ने हुन्छ है। यहाँ निकै भएछ नि। र यी काँक्राहरू हेर्नुहोस्, निकै टिपिसकेको छौँ हामीले। फुललाई एकदम जोगाएर टिप्नुपर्ने हुन्छ हामीले काँक्रा चाहिँ। यहाँ पनि रहेछ नि एउटा, फेरि छोडेछ नि। काँक्रा चाहिँ उता पर हालेर लिएर कति काम सिकाउनु यसलाई, सिक्न म सिकाउँछु तँलाई। यता हेर ल, यस्तो पनि काम गर्नु, म यसरी ट्रेनिङ पो दिन्छु त तँलाई, देखिस्। अब हामीले यसरी जिन्दगी बिताएको तँलाई लड्छ चाहिँ भाइ। फेरि हामी चाहिँ दाजुभाइ चाहिँ आज कोकपाला मजाले काम सघाएको छौँ। खोला पनि गयौँ, निकै घुमायो आज होइन भाइ। यहाँको यस्तो गर्मीमा पनि सेट भयो हामी चाहिँ। काँक्रा चाहिँ हामीले यता थिपेको छौँ नि त। आस्ते करुण आस्ते गर्दा एक डोको त फुल भयो नि है, फुल भयो एक डोको।
अस्तिको दिनै टिपेको।
ल त साथीहरू, काँक्राको टिपाइ पनि भएछ। फत्तु भयो गरममा। नभनेको पनि यो काँक्रा चाहिँ 1000 रुपियाँको है कोक्पा अन्दाजी।
घरमै आउँछ काँक्रा ल्याउने चाहिँ।
व्यापारी घरमै, घरमा चाहिँ पुऱ्याउनु पऱ्यो घर।
व्यापारी घरमै आउँछ। अस्ति आइतबारे अन्त 5 मन टिपेको अन्त।
अन्त 5 मन
याक्सैमै ल्यायो भने त फाइदा हुन्छ। अनि याक्सैदैन घरसम्म
घरसम्म पुऱ्याउनुको लागि मैले मान्छे ल्याइदिएको छु। साथीहरू अहिले हुन्छ हामी लागेको यहाँ कोकपालाई सकाएर अहिले हिँड्छ हामी यहाँनिर। एकदम भाइले पुरा रहर गऱ्यो कि आरामसे। पहिला नाम्लो मिलायो भाइ, नाम्लो हेर आफ्नो हाइट हेर। साह्रै माथि भएन, साह्रै माथि भएन।
भएन, ठिकै छ।
ल हुन्छ, भेट्दै गरौँ। अब हाम्रो जिन्दगी यस्तो रहेछ हो, हाम्रो जिन्दगी यस्तो रहेछ।
हुन्छ, अब हामी सिधै बाटोघाटोमा
जग्गा जग्गाबाट सामान उठाउँदै हामी चाहिँ यसरी अहिले हाम्रो आफ्नो जीविका चलाइरहेको छौँ। आइज है त आइज, म चाहिँ यस्तो हुन्छ
अगाडि
म चिन्दिनँ, हिँड्नु नगरी।
हिँड। साथीहरू अब मेरो बिजनेस त यस्तै रहेछ। यहाँ हेर्नुहोस् पैसा राख्ने थैली। अन्त म चाहिँ ठाउँ ठाउँमा काँक्रा बेच्दै यसरी हिँड्दैछु। यता पछि हेर्नुहोस् भाइ काँक्रा बोकिरहेको छ है। यसो माया दया गरेर काँक्रा राखिदिनु होला, यति छ। र हत्तु भयो। हे मेरो भाइ, वेयर are you? र आज हामी काँक्रा बेच्दै आएका छौँ, हाम्रो काँक्राहरू। र अहिले हुन्छ हामी घरतर्फको यात्रा हामी हुँदैछ गर्दैछौँ है।
यो 4-5 वटा डल्ले खोर्सानी हाल्नु
ल भइहाल्छ अहिले घर खुर्सानी पाउँछस्। लु है दाजु, काँक्रा राखिदिनु पर्यो।
सस्तामै दिइहाल्छु।
ए यही काँक्रा रहेछ अन्त, त्यहाँ सजिलोमा बिसान भाइ। अहिले पसिनाले लतपत भइसक्यो हामी। यहाँ पनि काँक्राको चाहिँ भण्डार छ। खाना खानुभयो तपाईँहरूले? महाराजहरू खायो? कसलाई अफर दिँदैछौँ, अरूले चाहिँ 100 रुपियाँ भारी उठाउनु हुँदैछ अरे। अन्त हामी चाहिँ 30% डिस्काउन्ट होइन भाइ, 70 रुपिसमा हामी दिन्छौँ।
70 रुपियाँ।
र जतिजनाको पनि भारी छ भने मसँग सम्पर्क गर्नु होला है। जस्तो पनि होस्, जति बजी पनि होस्, हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन भाइ। हामी दुईजनालाई फाटिदिने। अहिले त डेमो देखिहाल्यो बहिनीले कस्तो कस्तो भित्तामा चढ्यो होइन, भारी बोकेर हो क्या भन्नु लु। अन्त
अझै अर्ग्यानिक छ भने त त्यसै पनि भयो।
अझै त्यो मकैको लस्सी क्या कोक्पा त्यो पायो भने त यसले त मकैको लस्सी क्या त्यो खाएपछि त भारी त यो त बोकेर दार्जिलिङ पनि पुऱ्याइदिन्छ यसले।
भारी पछि एक सेरे चाहिँ दिनु पऱ्यो है।
कति फ्रेस फ्रेस अर्ग्यानिक तपाईँहरूले पाउनुहुन्छ। अहिले भारी चाहिँ यहाँनिर हामीले यो केक काँक्रा तुनेबडा केराहरू हामीले ल्याउँदैछौँ। छिटो छिटो तपाईँहरूको दरवाजामा हामी लिएर आउँदैछौँ, राखिदिनु होला। त चुप लाग हिँड्छु
अब त भरे भरे
कहिले भरे आउने कति बजी?
3:30तिर।
ल साथीहरू यहाँ चाहिँ अघि यस्तो भएर चाहिँ अलिक घाम लागेर सुकेछ पनि हो। हिँडिन्छु यहाँबाट चाहिँ बोकै भए कमसेकम आमाम कस्तो ढाँड दुख्यो।
नरिसी बोकै। अब के भन्नु साथीहरू, यहाँ हेर्नु ब्याग, यहाँ ब्यागमा पनि डाम्मै भारी छ। यता ब्यागमा भाइ दुईजनाले पालै पछि गर्दै भारी बोक्दैछौँ। साथीहरू अहिले चाहिँ यस्तो गरम भइरहेको छ दुई भाइलाई। हामी चाहिँ बसिरहेको छौँ पछाडि, यहाँनिर यो पनि छ, पालै पछि गर्दै बोक्दैछौँ। यहाँ भारी छ कुप्पाको, दुई भाइले साट्दै बोक्नु पऱ्यो हो।